कि यो त राम्रै फुल्दैन रहेछ हो, धेरै उता नजानु। यो राम्रो, यो भन्दा नि यो भयो। यहाँ चाहिँ सेलरोटी छ, अनि यहाँ गोबी आलुको तरकारी। यति अब फुपूको सक्यो खाना पकाएर 10 फुपूहरू पुसेको वेटिङमा छौँ। फुपूहरू पुसे ए हो, हामी डेन्जर काम गरेर कालो कालो भएर आयौँ।
काममा पेल्छे।
म अघि गोरो थिएँ काम गरेर।
अब फेरि दल्छ त नक्कली चिज बाहिरबाट दलेर सेतो हुने चिज आयो केटीहरूको भ्रमवाला चिज दल्न।
के के अरे? हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णलाई छोले नमस्ते। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ छ हाम्रो चैत दसैँ स्पेसल छ। सो मेरो चाहिँ आज दिनभरि के के काम हुन्छ हजुरहरूलाई देखाउने छु रहेको छु। अहिले चाहिँ 7 बजिसकेको छ। बिहान बिहान भ्लग स्टार्ट गरिरहेको छु। अहिले चाहिँ 7 बजिसकेको छ। यो आज चाहिँ चैत दसैँ छ। आज सम्पूर्णलाई चैत दसैँको धेरै धेरै शुभकामना। यो भ्लग आउनेसम्म त चैत दसैँ आजको दिन गइसकेको हुन्छ। अहिले चाहिँ मैले लुगा चेन्ज गरेँ। बिहान अघि चाहिँ पूजा गरेको लुगा लगाएको थिएँ। अब चाहिँ म खाना पकाउनतिर लाग्छु। सो अन्तिमसम्म हेरिदिनु होला। कहाँ जानु? काम आदि आदि, काम आदि आदि।
त्यता आधा आधी मैले जुत्ता तिमीले कपडा।
नुहाएको। ल मेरो किचनको काम चाहिँ सक्यो। खाना पकाएर 10 बजे सक्यो। अब चाहिँ हामी फुपूहरू पुसेको वेटिङमा छौँ। फुपूहरू पुसीलाई कुरिरहेको छौँ। मेरो खाना चाहिँ के के पाक्यो हजुरहरूलाई देखाउने छु। यो चोटि चाहिँ रोटी अलि ठिक भएन, थोरै बिग्रियो। यो मेरो खाना चाहिँ रेडी भयो। रोटी अनि पापड छ, अनि यहाँनिर छ गोबी आलुको सब्जी, अचार, अनि त्यसपछि यहाँ छ कुखुराको मासु। चैत दसैँको खाना यति। अब फुपू पुसे आउनु बाँकी छ, अनि हामी खाएर कामतिर जान्छौँ। ल खाना पकाएर सकियो। अब चाहिँ लुगा धुनु पर्यो। अझै कति बजे फुपू पुसे आउनलाई अझै टाइम लाग्छ होला। त्यो यतिखेरसम्म काम गर्नु पर्यो अनि खाएर चाहिँ हामी जानु पर्यो। सो हेर्दै गर्नुहोला। मेरो हेल्पर हुनुहुन्छ यहाँ, मैले जे भने त्यही मान्नुहुन्छ। अब यो पनि उहाँले नै धुनुहुन्छ। अनुहार हेर न, अनुहार यता हेर न। ल अब लुगा धुन। अब यत्रो लुगा थुपारिदिएको के होला? कहाँ जानु लाग्यो?
फेयरवेलमा बाह्रको फेयरवेल बिदाई कार्यक्रममा जान लागेको म।
के को फेरि? आएन भने मोमो खान छिट्यो।
आज कहाँ खाने हजुरहरू माइत जानु भयो अनि?
माइत को जानु?
ए आज जानु न।
हामी भोलि जान्छौँ, भोलि हामी बाई बाई बाई। यस्तो हाँसेकोलाई नै नजानु न। मेरो लुगा धुने काम यहाँ, उता मिस्टर बुनको काम त्यहाँ। हेलो हेलो, यो हाम्रो बाख्रा नि हो नि। बाख्रा चारवटा बाख्रा छ, चारवटा, दुईवटा के अरे ब्राउन कलरको र व्हाइट कलरको, एउटा ब्ल्याक र व्हाइट छ लाम्काने। गाइस मेरो बुढो चाहिँ यहाँ असिस्टेन्ट हो मेरो। म अलिकति आधी काम त्यहाँ गर्छु अनि आधी काम फेरि यता हुन्छ भारामा बोकेर है। यसरी ए जुत्ता र झोला, मेरो पनि जुत्ता छ एउटा त्यहाँ, अनि तिनवटा त मिस्टर बुनको हो। होइन अङ्गुर, घरको के अरे अर्ग्यानिक अङ्गुर घरको। ल हाम्रो घरमा अङ्गुर पनि फलेको छ है। सानो बोट थियो यतापट्टि। यसलाई के अङ्गुर भन्छ? यसलाई के कस्तो गुलियो रहेछ भाइ, यो खानु छेर्छ हुन्न। यसलाई के भन्छ? किम्मु। किम्मु यो खायो भने अमिलो हुन्छ, यो खायो भने गुलियो गुलियो छ, धेरै खानु हुँदैन। यति छ झाङ रुख छ यति किम्मुको यो। अनि हाम्रो यहाँ मकै बारी छ, मकै यति छ, त्यहाँ लसुन छ, त्यहाँनिर बोडी। यो रहेको छ अम्बाको रुख। यो के को हो? नास्पति। थाहा छ हाम्रो घरमा नास्पतिको रुख छ, तर नास्पति फलेको छैन। यो नास्पतिको रुख। अनि यो चाहिँ अमिलोको, यो अमिलो त हो नि है। कागती, कागती आँप पनि फलेको छ, तर सानसानो छ। यहाँ छ लिचीको, यो आँपको रुख, आँप तर सानसानो छ। यो पनि झर्छ कि, टन्न फुलेको थियो, हावाले सबै झारिदियो।
ल यो चाहिँ हाम्रो करेछ, किन्नुको यहाँ पनि रहेछ, मलाई थाहा नै थिएन। दुईवटा आमा रातो टिका निधारमा टुलुक्की टुल्की। यो हामी डेन्जर काम गरेर कालो कालो भएर आयौँ, अघि गोरो थियो।
ल भित्र राखिदिनु।
अनि सुकेछ यहाँ पानी राख्नु पनि। अब यो कस्तो राम्रो भयो होइन, कस्तो डेन्जर राम्रो छ। त्यसो बुढो कति काम गरेँ।
ठिक छ बुढी।
यो 12 बजे फुल होइन, यो मान्छेले 12 बजे फुल भन्नुहुन्छ, यो अर्को फुल हो कि यो यस्तो होइन, अर्को राम्रो फुल छ कि यो त्यहाँ सार्ने पनि एक जग पानी हालिदिने त्यहाँ, अनि त्यहाँनिर गर्ने।
फुलेपछि थाहा पाउँछ।
यो चाहिँ आलु फुल हो कि के भन्छ। यो चाहिँ मेरो कोही सानो फुलबारी हो। यहाँ चाहिँ मैले पूजा गर्दा चढाउनलाई फुलहरू गरेको रोपेको। यो चाहिँ पूजा गर्न चढाउनको लागि। यिनीहरू चाहिँ गमलामा यो चाहिँ राम्रो देखिन्छ घरमा भनेर यता दुईवटा फुल्दैछ, अरू पनि लाउने भनेको छ। तर अहिले चाहिँ यो बर्खा भयो होइन, बर्खा महिनामा लगायो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर यो त यत्रो भयो, तर फुल्छ कतिखेर कतिखेर। यति हो मेरो फुलबारी घरको। अब चाहिँ यो साइडमा नि बढाउनु छ, अनि यहाँ पनि राख्नु छ गमलाहरू। ल हाम्रो काम सकियो, बत्ती अझै आएन आज त, थाक्यो हो। अमो नि हामी त काम गरेको गरेछ, काम गरेको गरेछ। लुगा धोयो अनि खाना पकायो अनि लुगा धोयो। अझै लुगा पनि मैले आधी धोएँ अनि आधी मिस्टर पुनले अझ आधी लुगा मात्रै न भाँडा पनि टन्नै थियो, आधीभन्दा धेरै थियो।
मैले त तिरैछ भाँडा भनेको सबै माथि नि सबै।
भाँडा थियो अझै उता माझ्नु भयो अनि आधी जति चाहिँ मैले खाएको र लास्टको थोरै भाँडा चाहिँ मैले माझेँ। आधी आधी आज आधी आधी काम भएछ होइन। गर्नुहुन्छ बिचरा मेरो बुढो, गर्छन् काम। चैत दसैँको टिका नि लगायौँ ठुलो मान्छेको हातबाट।
कता
पैसा कता अरे यहाँ तन्ना फेर्नु छ, अघि तन्ना धोएँ मैले, मिचेँ, पखाल्नु भयो उहाँले, राम्रोसँग हेर्नु न, जुत्ता धुनुभयो उहाँले, मैले चाहिँ सानो सानो लुगाहरू धोएँ। अनि लुगा पाएको होइन, पाएको थिएँ। बिहान पनि बाहिर झाडु लाउने ऊ हो, म भित्र हो। हाम्रो फेरि जे पनि काम आधी आधी छ कि, अंश बन्डा लगाएर गर्छौँ। हाम्रो चाहिँ दसैँ चाहिँ सकियो, होइन सकियो छैन, अहिले म मम्मी घर गएर भात खानु छ। अब चाहिँ कति बजी, 12 बजी है, 12 बजी अब हामी नेपालगञ्ज जान्छौँ, गएर कस्टमरको कपडा लिएर अनि हामी फेरि पसल गएर फेरि काम गर्छौँ। र साँझ आज चाहिँ भोलि बिहामा जाने अरे।
मेरो त्यो सर्ट प्यान्ट लानु पऱ्यो क्या, प्रेस लाउने कि।
कति
मामाको छोराको बिहा हो, जानु पऱ्यो। त्यहाँ प्रेस कसले लगाइदिन्छ?
मैले नेपालगञ्ज जानुपर्छ पहिला, पसल होइन।
त्यही त, त्यो त झोलामा त हाल।
अनि अब चाहिँ के दल्छ
खै नक्कली चिज बाहिरबाट दलेर सेतो हुने चिज आयो केटीहरूको। भ्रमवाला चिज दल्न, भ्रमवाला चिज।
के अरे यस्तरी हामी चाहिँ पाहुनालाई नदेखाएको, किनकि पाहुनालाई चाहिँ भर्खरै मैले भिडियो बनाउँछु भने थाहा छैन। म पनि त मेरो भर्खरै भर्खरै सुरुवात हो नि, नत्र मैले फुपू पुसेलाई देखाउने छु, पछि पछि देखाउने छु हाम्रो पाहुनाहरूलाई, हाम्रो घरको मान्छेलाई पनि हेर्दै गर्नु होला। तर अहिले चाहिँ हामी बुढाबुढीको थोप्रा मात्रै हेर्नु होला, अनुहार हेर्नु होला। ल साथीहरू, म चाहिँ अहिले रेडी भइसक्यो। अब जान्छौँ बुढा र हामी जान्छौँ अब नेपालगञ्ज। नेपालगञ्ज गएपछि हामी पसलमा जानेछौँ। लागि 1 बज्न लागिसक्यो, आज त ढिलो भयो। खासमा आज त घरमा बस्ने दिन हो नि त न, चाडपर्वको दिन, तर के गर्नु कामले भ्याइएन। सो हामी जान्छौँ। आजको दिनको के के गर्छु काम त्यो भ्लग सधैँभरि हामी हिँडेको, मार्केट हिँडेको, यता गएको घुमेको हुन्थ्यो नि, आज घरदेखिको नै स्टार्ट छ। सो अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ म जान्छु। बुढो चाहिँ रेडी भएर गइसक्नुभयो, म चाहिँ भर्खरै रेडी भएँ। अब हामी गयौँ, हामी जाँदैछौँ नेपालगञ्ज। चाहिँ माइत लाने कोसेली हो यो चाहिँ। यहाँ तल चाहिँ कस्टमरहरूलाई लगिदिने कपडा छ। आज दिदी साथ आउनुभएको थियो, राम मन्दिर जानुभएको रहेछ, एक टिकट आइदिनु भयो।
तल
पुल कटिसकेपछि चाहिँ हामी यसरी सिधा पिचै पिच रोड बाटो, यो चाहिँ हामी सधैँ हिँड्ने बाटो है, डेली। एउटा उता ठुलो पुल, एउटा सानो पुल।
1500 हो चप्पल। ल साथीहरू, हामी चाहिँ अहिले रुममा अरे फेरि के भने के अरे हामी चाहिँ अहिले पसल आइसक्यौँ। काम गर्दै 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 नेपालगञ्जबाट काम सकेर हामी पसल आयौँ। ओ खुट्टा कस्तो पोलेको कि गर्मीले, यस्तो तातो हावा लाग्छ है। अब यहाँ एकछिन काम गर्छौँ, एक जोड लेहेङ्गा बनाउनु छ अनि कपडा अर्को निकाल्नु छ। अनि त्यसपछि चाहिँ हामी फेरि मम्मी घर, अघि पनि भन्ने थिएँ फेरि पनि भन्छु, अनि त्यसपछि मम्मी घर जान्छौँ। यता मिस्टर हामी चाहिँ अहिले माइत आएको यी चैत दसैँ मनाउनलाई, टिका लाउनको लागि रेडी छ म। चैत दसैँ अरूले बिहान लाउँछ, हामीले चाहिँ साँझ के कसो बत्ती लाइट बाल्नु न त नि।
सानो
हामी चाहिँ अहिले माइत आएर चैत दसैँ कति बजी, 5 बजी 6 बजी आएर हामी टिका लाउँदैछौँ चैत दसैँको, सानो दसैँको।
लागेको
लु
कस्तो राम्रो उसको मन्दिरको
भयो
ल भयो
रेडी।
तिनचोटि पुऱ्याउनु पर्छ कि।
फुल पनि कान्नै भित्र थिएन।
अब त्यसलाई ए नाति
ल नमस्ते।
ल आशीर्वाद।
आऊ छ्यानम यता आऊ, टिकी लाउने हो तिमीले?
प्रसादी प्रसादी मन्दिरमा उ गरेको
आऊ टिकी लाउने हो नि, टिकी लाउने हो नि।
मन्दिरमा कुखुरा टिका गरिएन, सादा उ गरेको लाउँछु टिका, मेरो बाबुले टिकी लाउँछ नि।
लाउनु तपाईँलाई।
तिमी
मेरो पैसा बाजे त बिहामा गएको धनी।
ल यहाँ हेरेर टिका लगायो। अब खाना खाने अनि हामी घरतिर जान्छौँ।
खै लु गरौँ तिम्रो सोल्टी
6 बजिसक्यो।
यहाँ
बिहान आउने मम्मी मन्दिरतिर बिजी, अनि हाम्रो घर फेरि पाहुना खुलाउने भएर चाहिँ बिहान आउन पाएन। अनि हामी 6 बजी आएर टिका लगाएर खाना खाएर हामी जान्छौँ घर। यस्तै छ हाम्रो दिन। दिदीको आँखा होइन, यता देख्नु, गाजल हेर्नु, गाजल गाजल हेर्नु, गाजल होइन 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 होइन।
के अरे आफ्नो फुकाइ फुकाइ लगाइदिएको मान्दैन।
लामा घेप्ले
कपाल हाई रे हाई कपाल, इतना लंबा है आपका कपाल। कौन साबुन से नुहाते हो आप?
घुँडालाई
कौन साबुन से?
स्याम्पू
नहीं साबुन से बोलो,
स्याम्पू छे।
शैम्पू से। कौन सा शैम्पू से? हाँ के रे के रे
आयुर्वेदिक आयुर्वेदिक आयुर्वेदिक
आयुर्वेदिक के रे
आयुर्वेदिक।
आयुर्वेदिक? उसका नाम क्या है?
आयुर्वेदिक गरेर
उसका वो आयुर्वेदिक का नाम क्या है? बोलो टिप्स।
नाम थाहा।
ल अब हामी चाहिँ आमा घर, खै को सोल्टी, आमा घर जाँदैछौँ।
को हो यो कति हो नि सोल्टिन लेख्दैछु अहिले।
आमा घर गएर आमाहरूलाई दर्शन गरेर हामी चाहिँ खाना खाएर अनि घरतिर लाग्छौँ। ल हाम्रो चाहिँ खाना चोचेको यो पँधेरको मासु, दाल अनि चटनी सादा छ।
त्यो भएर सम्झिनु होला म आउन्न।
अनि ज्वाइँ साहबले यहाँ उसले चाहिँ रक्सी होइन, अनि रक्सीको सट्टामा चिसो हो, हरियो रक्सी, बियरको सट्टामा हरियो रक्सी हो रे के रक्सी।
हरियो सक्सी यो रक्सी चाहिँ मैले नै खान्छु भने कि।
चियर्स। यो रक्सी चाहिँ मैले नै खान्छु। अब हामीले खाना खायौँ, उता त सुरु भइसक्यो। मम्मी चाहिँ उता मन्दिर जानुभएको छ, हामीले चाहिँ रात पर्छ भनेर खाना निकालेर खायौँ। भाउजू माइत जानुभएको छ। सो खायौँ ल, खायौँ ल। अब गुम गुम हजुर लु खायौँ। अब मम्मी आउने बेलामा खाइसकेको हुन्छ हामीले चाहिँ। ल हामी गयौँ, राम्रोसँग बस्नु, बाई बाई।
ल ल।
ल बाई बाई ड्याडी, ल बाई। ल ल ल अब चाहिँ हामी लाग्यौँ घरतिर। माइतबाट खाना खायौँ। मम्मी भर्खरै भर्खरै आउनुभयो पूजा गर्न गरेर मन्दिरबाट। रातै पऱ्यो, हामी कस्तो उज्यालोमा आएको थियो। अनि हजुर सजिलो यही त हो नि, टाढा भइदिए झन् उहिन्थेन। लसुनको झुप्पा हेर नि त हाम्रो घरमा लसुनको झुप्पा अहिले त। लु लाग्यौँ है मम्मी, ल गयौँ, ल बाई बाई, ल बाई बाई। ल हजुरहरूलाई नि कहाँ छ?
सेतो चस्मा मैले हालिसकेँ ब्यागमा।
त्यस्तो भन्न पाइँदैन, आफै झिक्ने।
तिम्रो झोलामा हाल्ने।
अँ मलाई थाहा छैन। रातै पऱ्यो है। ल हामी घर पुग्न लाग्यो। कस्तो राम्रो स्याडो आएको पछाडि। मेरो मुख त देखेको छैन, तै पनि मलाई त्यो लाइट त्यस्तो राम्रो देखेर भिडियोमा मैले बनाइदिएँ। ल है, मेरो मुख अनुहार देखिन्छ अब।
त्यहाँ हामी घर आइसक्यो। अब आजको लागि यति नै छ। Thank you so much अन्तिमसम्म जतिजनाले हेरिदिनु भयो एकदमै धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ म बाहिर जान्छु। बाहिर चाहिँ टन्नै पाहुनाहरू हुनुहुन्छ, फुपू दिदीहरू आउनुभएको छ। सो म चाहिँ अब उता गएँ। Thank you so much भन्दै आजको लागि यति नै। चैत दसैँ भ्लग मेरो आजको यो बिहानदेखिको। सो आजको लागि यति नै। Thank you so much, bye bye.